नमस्कार, भोइस नेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एचबी ताम्राकार। भारतमा निर्वासित जीवन बिताइरहेका तिब्बती धर्मगुरु दलाई लामाले बुद्ध भारतमै जन्मेको बताएका छन्। उनले नेपालीहरूलाई मूर्ख भएका कारण नेपालमै जन्मेको बताउने गरेको आरोप समेत लगाए। लामाले बुद्ध भारतीय हुन् र बेखुफ नेपालीहरू बुद्ध नेपालमा जन्मिएका हुन् भनेर हल्ला फैलाउनु बकवास मात्रै हो भन्ने भाषण गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। उनले आफ्नो एक भाषणका क्रममा बुद्ध भारतीय भएको र आफ्नो ज्ञान बाँड्न एसियाभर यात्रा गरेको समेत बताएका छन्। ती मूर्खहरू हुन् जो भारतलाई नेपाली हो भन्छन्। विशाल भारतभित्र बुद्धको जन्म भएको थियो, लामाले भनेका छन्। उनले नेपाल पनि भारतमै थियो भन्ने आशय भाषणमा व्यक्त गरेका छन् र सामाजिक सञ्जालहरू लगायत देश विदेशमा अहिले नेपालीहरूले भारतमा रहेका ती बुद्धको, ती लामाको विरोध गरिरहेका छन्। र एकजना महिलाले सामाजिक सञ्जालमा लेखेकी छिन् र उनी हुनुहुन्छ ज्वाला सङ्ग्रौला। मोदीले पस्किदिएको जाबो एक साग भात पचाउनको लागि हाम्रो बुद्धको इतिहास खोसिन्छ। भातै खान नपाएको भए नेपाल आएको भए हुन्थ्यो नि। हामी नेपालीहरू गरिबै भए पनि तलाई भोको राख्ने थिएनौं। मर्ने बेलामा किन संसारलाई उल्लु बनाउँछस् फटाहा दले? हाम्रो ऐतिहासिक धरोहर अनि शान्तिको उद्गम स्थल लुम्बिनीको अस्तित्वलाई ननसेन भन्ने बल मोदीको भात हसुरेरै निस्केको हो त फटाहा। धर्मको पहिलो वस्त्र पहिरेर मात्र धर्मगुरु भइदैन मूर्ख मरुवा। तलाई रियल बुद्धिज्म के हो अहिलेसम्म थाहै रहेनछ। तेरो द्वालपाटे चरित्रले गर्दा अमेरिका र चीनले चाकमा टिन झुन्ड्याएर लखेट्यो। अहिले मोदीका टाङमुनिबाट टाउको निकालेर नेपालतिर भुक्छस्। साला रेबिस लागेर बौलाएको छाडा रिफ्युजी तिब्बतियन डग। सिमानामा आइज फटा बुढा, तैले भारतमा चाटेको नुनको हिसाब किताब गर्न हामी आतुर छौं। राष्ट्र र राष्ट्रियता माथि ठेस पुर्याउने त जस्ता धार्मिक लुटेराहरूलाई हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट एक मुष्ट माझी औँलाको सलाम। भोइस नेपालको यस्तै यस्तै भिडियोहरू युट्युबमा हेर्नका लागि हामीलाई युट्युबमा पनि सब्स्क्राइब गर्न नबिर्स्नुहोला। धन्यवाद।